जान्छौँ हजुर। अब हामी हाम्रो आजको विधि छ कटिपीडानाशक योग। हामी दुई तरिकाले गर्छौँ, याद गरिसक्यो है हजुर। सबभन्दा पहिला हामी पहिला घोप्टो परेर गर्छौँ पेटको भरमा है, अनि त्यसपछि उत्तानो परेर गर्छौँ हो। अनि यसमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने एकदम श्वासलाई हामी मिलाउँछौँ है। हामी जे गर्छौँ श्वास तान्ने भनेको बेलामा तान्ने भर्ने होइन, त्यसपछि रोक्ने भन्ने ठाउँमा हामी यो कुम्भक सहितको चाहिँ अत्यन्तै राम्रो अभ्यास छ र त्यसैले गर्दाखेरि हाम्रो यो हामीलाई चाहिँ यसले चाहिँ उपचार गरेको हामीलाई चाहिँ भान हुन्छ। अझै मेरो के के भइरहेछ यहाँ, कसरी कसरी के भइरहेछ, अझै आज के भइरहेछ, अनस्टेबल छ एकदमै है। ल ल है, ल अब म सुरु गर्छु ल। अब पहिला हामी भुजङ्ग आसनबाट सुरु गर्छौँ है त। ल भुजङ्ग आसनमा यो सजिलो छ है। म यसको पहिला ब्याकग्राउन्ड एउटा म्युजिक लगाउँछु है, एउटा ब्याकग्राउन्ड म्युजिक लगाउँछु म। ल सरक्क न यसलाई यो कुइनाले
साउन्ड सेयर गर्नु हजुर।
ए साउन्ड सेयर पनि भयो के आज कसले के गरिदिँदैछन् आज जनताहरूले मलाई आज बहुतै दुःख दिए त आज। ल हेर्नु अब अब यो कुइनाले जिउ थाम्नुपर्छ है, हेर्नु हो। त्यसभन्दा पहिला सबभन्दा पहिला तल यसरी बस्छ त यसरी। अब श्वास लिने, यो गोडालाई यसरी जोड्ने है यहाँ यसरी। अब श्वास लिउँ त, पुरा श्वास लिउँ, पुरा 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 श्वास लिएर पुरै जिउ कम्मरभन्दा माथि पुरा भाग उठाउनु, तर कुइना नउठोस् है, कुइना नउठोस्। माथि थामिने, 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै तल आउने, एकछिन थकाइ मार्ने, श्वास सामान्य भएपछि फेरि श्वास लिँदै लिँदै माथि उठ्ने, पुरा श्वास लिँदै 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 माथि उठ्ने, अनि थामिने। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै फेरि तल आउने, श्वासलाई सामान्य हुन दिने। ल अब फेरि पुरा श्वास लिउँ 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 लिउँ, पुरा लिउँ, माथि उठौँ ल, अनि रोक्यौँ। 1 2 3 4 5 6 7 8 9 10। याद गरौँ त हाम्रो कम्मरमा कस्तो प्रभाव पर्दैछ है मेरुदण्डमा। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ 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 माथिसम्म श्वास, अनि 1 2 3 4 5 6 7 8 9 10। आहा, चार पटक भयो। अब दुई पटक गरौँ। फेरि श्वास लिउँ, पुरा श्वास लिउँ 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 लिउँ, माथि उठौँ उठौँ, पुरै जुरुक्कै उठौँ ल। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल आउँ, बिस्तारै। फेरि श्वास लिउँ, पुरा श्वास लिउँ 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 लिउँ, माथि उठौँ। 1 2 3 4 5 6 7 8 9 10। ल अब भुजङ्ग आसन हामीले 6 पटक गरौँ, यति नै गरौँ। हाम्रो बिचमा यो समय अलिअलि के के भयो। अब यो पछि अत्यन्तै सजिलो आसन, आफूलाई 4-5 वर्षको बालक सम्झिने लु त, बच्चा।
हातलाई यसरी यो कुइनालाई जोडे पनि हुन्छ अथवा नजोड्दा पनि हुन्छ। र यो हत्केलाले यो चिउँडो थाम्ने। अब हामी सजिलो छ, केही छैन, हामी पानीभित्र छौँ। आहा, हेर्नु त, चिसो पानी छ गर्मीको बेलामा। अब गोडा चलाउने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 है। मैले चाहिँ गर्नु परेकोले श्वासमा त्यो भएन, हजुरहरूले चाहिँ यो खुम्च्याउँदाखेरि चाहिँ श्वास छोड्ने है। अब अघि एक एकवटा गोडा गऱ्यौँ, अब हामीले होइन गोहीले जस्तै छत्ल्याङ छत्ल्याङ पार्यौँ। अब हामी चाहिँ दुईटै गोडालाई एकैचोटि गर्छौँ है त। ल फेरि श्वास छोड्दै 1 19 20 21 22 23 24 25। आहा, हेर्नु त कति आनन्द भयो साँच्चीकै। पोखरीमा यतिखेर गर्मीको बेलामा समुद्रमा है बिच हुँदै गएर यसरी खेल्नु कस्तो आनन्द हुन्छ। त्यही भावका चाहिँ साथ है, त्यही भावका चाहिँ साथ हामी अब बिस्तारै थकाइ मारौँ, बिस्तारै हत्केलामाथि हत्केला राखेर चिउँडो त्यो माथि राखौँ त, एकछिन एकछिन थकाइ मारौँ। अब सजिलो आसन छ। अघि हामीले गोहीको आसन गऱ्यौँ, अब हामी फट्याङ्ग्राको गर्छौँ, तलवासन है। त्यसको लागि के गर्ने भनेदेखि यसमा चाहिँ हामी चिउँडो चाहिँ हातमाथि नै हुन्छ है, यो चिउँडो उठ्दैन। अब हामी पालै पालो हाम्रो गोडालाई चाहिँ हामी उठाउँछौँ। पहिला श्वास भर्छौँ, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ। अनि दाहिने गोडा तनक्क माथि उठाएर तनक्क तन्काउँ, यसरी सिधा तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, कोही नसा च्यापिएको मित्रहरू हुनुहुन्छ भने यसो गर्दाखेरि त्यो हाम्रो नसामा कस्तो प्रभाव पर्यो याद गर्नुहोस् है। त्यो याद गर्दै गर्दै अब हाम्रो त्यो च्यापिएको नसा आफै ठिक हुँदै जान्छ, दुखेको पनि कम हुँदै हुँदै जान्छ। अब फेरि श्वास भरौँ पुरा, देब्रे गोडा तनक्क उठा तन्काउँ र उठाएर तन्काउँ त यसरी। ल 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै राखौँ। अब फेरि श्वास लिउँ, पुरा श्वास भरौँ। अनि दाहिने गोडा उठाएर तनक्क तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। फेरि अब देब्रे गोडा पहिला श्वास भरौँ।
श्वास भरौँ, देब्रे गोडा टनक्क उठाएर तन्काउँ यसरी। 1 2 3 4 5 6 7 8 9 10। अब एक एक पटक गर्छौँ। श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, टनक्क तन्काउँ, उठाएर तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। फेरि फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ र उठाएर टनक्क तन्काउँ देब्रे गोडा टनक्क। ल 1 2 3 4 5 6 7 8 9 10। अब एकछिन विश्राम गरौँ, एकछिन विश्राम। याद गरौँ त कस्तो हुँदैछ हाम्रो मेरुदण्ड, कस्तो हुँदैछ मेरुदण्डमा कस्तो प्रभाव पर्यो एकचोटि। अब तलब आसन नै हो, अर्को तरिकाले गर्छौँ है। फेरि यो अब चिउँडो, यो हात चाहिँ यो हाम्रो जुन छ नि अब चिउँडोले खिचेको छ नि, अब यो हातलाई अब हामी के गर्छौँ, तरक्कन यसलाई फिजाउँछौँ है। यसलाई यसरी फिजाउँछ एकचोटि। ल अब चिउँडो भुइँमा छ, दुइटै अब हात अगाडि चाहिँ छ, दुईवटा गोडा पछाडि छ। अब हामी के गर्छौँ, पालै पालो एउटा गोडा उठाउँछौँ र त्यसको विपरीत हातलाई उठाएर तन्काउँछ र पेटमा मात्रै, पेटको बलमा पुरा पहिला श्वास भर्छौँ। अनि जतापट्टिको गोडा उठाउने हो त्यतापट्टिको हात चाहिँ पछाडि जान्छ। पुरा पहिला श्वास भरौँ त। अब दाहिने गोडा उठाउने हुँदा दाहिने हातलाई हामी पछाडि लैजाउँ। अब दाहिने गोडा र देब्रे हात उठाउँ त, भुइँमा पेट मात्रै छ यसरी। 1 2 3 4 5 6 7 8 9 10। अब हात फेरौँ। अब दाहिने हातलाई अगाडि लैजाउँ, देब्रे हातलाई पछाडि। अब पुरा श्वास भरौँ, पुरा र श्वास भरौँ, झट्ट उठौँ उठौँ, दाहिने हात र देब्रे गोडा तन्काउँ त, दुईतिरबाट तानिराखेको छ कसैले, भान गरौँ। 4 5 6 7 8 9 10। फेरि अब हात फेरौँ त, दाहिने हातलाई खुम्च्याउँ, अब देब्रे हातलाई अगाडि लैजाउँ, अब दाहिने हातलाई पछाडि ल्याउँ। अब श्वास भरौँ, पुरै श्वास भरौँ त, पुरा श्वास भरौँ, रुक्क उठौँ उठौँ। 1 2 3 4 5 6 7 8 9 10। फेरि हात फेरौँ, दाहिने हात अगाडि, देब्रे हात पछाडि। अब श्वास फेरौँ, श्वास पुरा लिउँ, पुरा श्वास लिउँ त। उठौँ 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 उठौँ। ल 1 2 3 4 5 6 7 8 9 10। अब हात फेरौँ, अब हात फेरौँ त। ल कति भयो, ती तीन पटक हामी गरिसक्यौँ जस्तो लाग्यो। अब यसलाई यति नै छोडौँ, अब यसलाई यति नै होस् है त। एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ। अब हामी सक्क देब्रेतिरबाट हामी अब उत्तानो फर्किने है त। पुरा यसरी उत्तानो फर्किने ल त। अब हामी उत्तानो परेर गर्ने आसन छ है। यो पनि चारैवटा आसन छ। पहिला गोडा सिधा पारेर होइन, तनक्क तन्काउँ है। अब हामी यहाँ चारवटा आसनमा मुख्य पवन मुक्त आसन दुईटा गर्छौँ हामी, एक एकवटा गोडाको र दुईटा गोडाको। यो शिर उठाउँदैनौँ है। पहिला श्वास भरौँ, पुरा श्वास भरौँ त।
पुरा श्वास भर्ने अनि गोडा खुम्च्याउने र हातले यसरी कैँची बनाएर तान्ने, श्वास छोड्ने। अब पुरा श्वास छोड्ने छोड्ने, पुरा छोड्ने छोड्ने छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गोडा सिधा बनाउने, बिस्तारै। अब देब्रे गोडाको पालो। पहिला श्वास भरौँ, पुरा श्वास भरौँ। गोडा देब्रे गोडा खुम्च्याउँ र तानौँ, पुरा तानौँ, छोड्दै श्वास छोड्दै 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 पुरा छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ है, पुरा आनन्द भएको साथ। अनि गोडा खुम्च्याउँ। अब श्वास छोडौँ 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 छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भरौँ, पुरा श्वास भरौँ। अनि गोडा खुम्च्याएर खिचौँ खिचौँ, आफूतिर खिचौँ, पुरै श्वास छोडो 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 छोडो, पुरा छोडो। 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु त, मेरो हामीले गोडा अगाडि खुम्च्याएको छौँ, पछाडि हाम्रो मेरुदण्डमा कस्तो प्रभाव पर्दैछ याद गर्ने। मेरुदण्डमा मात्रै होइन, पेटमा समेत पनि कति आनन्द बढ्दैछ है। अब फेरि एक एक खेप गर्ने। ल त पुरा श्वास भर्नु पहिला, अनि गोडा खुम्च्याउँ। अब श्वास छोडौँ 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 छोडौँ, पुरा छोड्ने, अलिकति पनि नरहोस्। 1 2 3 4 5 6 7 8 9 10। आहा हुँदैछ कि छैन याद गर्ने। ल अन्तिम एकपटक श्वास लिउँ त, पुरा श्वास लिउँ। अब गोडा खुम्च्याउँ, तानो, पुरा श्वास छोड्दै तान्ने तान्ने, पुरा श्वास छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। गोडा सिधा बनाऊ, एकछिन विश्राम। अब हामी दुईटै गोडालाई अब हामी खुम्च्याउँछौँ र अनि श्वास छोड्छौँ है। यो पनि अब हामी 6 पटक गर्छौँ। ल पहिला पुरा श्वास भरौँ, अनि दुईटै गोडा खुम्च्याउँ, अनि कैँची यसै मारेर पुरै श्वास छोडौँ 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 छोडौँ, शिर उठ्दैन है, पुरै। ल पुरा पुरा छोड्ने छोड्ने छोड्ने। 8 9 10। गोडा सिधा पार्नु, बिस्तारै बिस्तारै, एकदम आनन्दपूर्वक। अब श्वास सामान्य भयो। अब फेरि श्वास भरौँ, पुरा पेटभरि भरौँ अनि त्यसपछि गोडा खुम्च्याउँ, अनि कैँची बनाएर श्वास छोड्दै छोड्दै छोडौँ छोडौँ छोडौँ, पुरा छोड्ने। अनि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो सिधा। फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ र श्वास छोडौँ छोडौँ, पुरा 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 छोड्ने, अनि रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। 3 खेप भयो, 3 पटक भयो, अझै 3 पटक गर्नु छ है यो।
श्वास सामान्य हुन दिने। अब पुरा श्वास भरौँ त, गोडा खुम्च्याउँ। अब श्वास छोडौँ, पुरा पुरा छोड्ने छोड्ने छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भरौँ, पुरा श्वास भरौँ त। अनि गोडा खुम्च्याउँ। अब श्वास छोडौँ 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 छोडौँ, पुरा पुरा छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। सिधा बनाउँ गोडा। याद गर्नु त कति आनन्द बढ्दैछ कि छैन है। ल अन्तिम एकपटक फेरि अब ल श्वास पुरा भरौँ, पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ। अब तानु, पुरा श्वास छोडौँ छोडौँ छोडौँ, पुरा छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। धन्यवाद मेरो गोडा। हेर त तिमीलाई जसो भन्यो उसै मानिराखेको छौ, गोडा खुम्चिरहेको छ, तन्किरहेको छ है। आहा, धन्य मेरो गोडा, कति आनन्द महसुस गरेको छु। याद गर्नु त यो आनन्द बढेको छ कि छैन। अब हामी अर्को आसनमा जान्छौँ है, सेतुबन्ध आसन। यो दुई तरिकाले गर्छौँ हामी, तीन पटक गर्छौँ। सबभन्दा पहिले हामी पिलर बिनाको पुल बनाउँछौँ 3 पटक। त्यसपछि 3 पटक सक्दाखेरि है, सक्नेले मात्रै, त्यो चाहिँ नसक्दाखेरि पिलर बिनाकै बनाउने, त्यो चाहिँ आफ्नो खुसी, हजुरहरूले जसो गर्नुहुन्छ। 3 पटक चाहिँ हामी पिलर बिनाको चाहिँ 3 पटक हामी सबैले गरौँ है। त्यो एकैसाथ अब हामी सबैलाई थाहा छ नि, हामी सबै कोही नयाँ छैनौँ। सबभन्दा पहिला हामी के गरौँ, श्वास पुरा पुरा श्वास भरौँ त, अनि गोडा खुम्च्याउँ। अघि श्वास भरेको छैन, अझ भर्नु बाँकी छ भने पुरा भर्ने, पुरा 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 भर्ने, अनि झट्ट उठ्ने यसरी तनक्क। यो सबै माथि उठेको उठेन हेर्नु त यो। ए अडिँदै पनि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै थाहा नपाइकन तल ल्याउने, टक्क गोडा सिधा बनाउने। अघि अब एकछिन श्वास सामान्य हुन दिने, फेरि अब गोडा खुम्च्याउँ। ल गोडा खुम्च्याएर श्वास भरे पनि हुन्छ है, ल जसो गरे पनि हुन्छ। अब श्वास भरौँ, पुरा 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 भरौँ, एकदम झट्ट उठौँ। अब उठ्यो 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 उठ्यो। ल 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै आउने, बिस्तारै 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 थाहा नपाइकन गोडा सिधा बनाउने, सिधा। ल अब अन्तिम एकपटक है यो। ल अब पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ, टक्क उठौँ, उठौँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त अघि खुम्चेको पेट तनक्क हुँदाखेरि छुट्टै आनन्द आयो नि, होइन? आनन्द हेर्नु त, याद गर्नु। अब हामी कम्मरलाई त्यसरी नै उठाउँछौँ, अनि बिचमा हामी अब यो हत्केलाले कम्मरलाई थाम्छौँ र अगाडिको त्यो गोडालाई हामी पाइतला घिसार्दै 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 लगेर यस्तो झोलुङ्गे पुल जस्तो, सस्पेन्सन ब्रिज जस्तो बनाउँछ, यस्तो परेको हो।
अथवा कर्णालीको पुल जस्तो हजुरहरूले देख्नुभएको भए बिचमा पिलर छ। ल पहिला श्वास भरौँ, पुरा श्वास भरौँ र अनि त्यसपछि गोडा खुम्च्याउँ है। अब जुरुक्कै उठ्ने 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 उठ्ने, कति उठ्न सकिन्छ उठ्ने। अनि यसरी अब हत्केलाले यसरी हेर्नु है, हातले यसरी थाम्ने, अनि यो पर हातलाई यसरी बिस्तारै बिस्तारै गोडा लाने, पर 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 लग्ने, अनि यो थामिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गोडा ल्याएर मात्रै छोड्ने, तर त्यत्तिकै नछोड्ने, झन् असर गर्न सक्छ। ए बिस्तारै याद गर्नु, हामी त्यही मेरुदण्डको हामी चाहिँ हिल गर्दैछौँ। मेरुदण्डको उपचार गरेको हुँदाखेरि त्यसको अत्यन्तै माया गर्ने, अत्यन्तै जतन गरेर चलाउने है। वात्त छोडियो भनेदेखि झन् त्यसको झड्का पर्न सक्छ, नछोड्ने। ल अब फेरि पुरा श्वास भरौँ फेरि है त, दोस्रो पटक। अनि गोडा खुम्च्याउँ, पुरा उठ्ने, पुरा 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 झट्क उठ्ने एकैचोटि यसरी। अनि ए अब हातले यसरी थाम्ने, बिस्तारै लाने लाने लाने, सिधा भइसकेपछि अब 1 2 3 4 5 6 7 8 9 10। बिचमा सकिएन भने ती हात नछोड्ने, गोडा यसरी खुम्चाएर मात्रै तल आउने है, गल्यो भनेर वात्तै नछोड्ने है। ल बिस्तारै एकछिन आराम गरौँ, बिस्तारै। अब अन्तिम एकपटक गर्छौँ है हामी, अन्तिम एकपटक। कस्तो राम्रो प्रयास गरिराख्नु भएको छ। मैले यहाँबाट टाढाबाट हेर्नुपर्ने हुँदा सबैजनाको त सबै देखाएको छैन। ठिक छ, ल हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले हेर्नु त आनन्द कस्तो हाम्रो मेरुदण्डको त्यो भाग याद गर्नु त कति आनन्द बढिसक्यो। अब फेरि श्वास लिउँ, अब अन्तिम है एकपटक, ल पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ, अब जुरुक्क उठौँ, अन्तिम हो एकपटक, पुरा बल लगाएर जुरुक्क उठ्ने। अब हातले थाम्ने, बिस्तारै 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 बिस्तारै। अब त अलिक सजिलो पनि भइसक्यो। अब 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गोडा खुम्च्याएर जहाँको तहीँबाट ल्याएर चरक्क राख्ने, चरक्क। अब घुँडा सिधा बनाउने। ल आहा, हेर्नु त हाम्रो यो गोडाको त्यो ठुलो नसा फर्नासो भन्छ, त्यहाँ कस्तो प्रभाव पर्यो हेर्नु त, आनन्द पुरै। अहिले हेर्नु त, याद गर्नु त, शिरदेखि तल पाउसम्म याद गर्नु त, एक खालको ऊर्जा चाहिँ पुरै सक्रिय भएको छ हेर्नु त, पुरा रक्त सञ्चार भइरहेको छ हेर्नु त, कस्तो मजाले फिल गर्ने, एकदम त्यो याद गर्ने है, याद गर्ने, आफैले याद गर्ने, त्यो स्वाध्याय हो यो। आफ्नो आफ्नो बारेमा हेर्नु, हाम्रो आफ्नै शरीरको चाहिँ सबै त्यो क्रियाहरूलाई आफैले चाल पाउने, कुन क्रिया गर्दाखेरि के भइराखेको छ त्यो सबै आफैले थाहा पाउने है। र अब अन्तिम एउटा विधि छ, त्यो भनेको जानु विकसासन। जानु भनेको घोडा, अब घोडाले घोडालाई ठेल्ने, पहिला पुरा श्वास भर्ने अनि घोडा खुम्च्याउने, यसरी अलिकति थोरै फटाएर यसरी राख्ने। अनि त्यसपछि हामी के गर्छौँ, यो मेरुदण्ड उठाउँदैनौँ है, मेरुदण्ड पुरै नचलिकन अनि हामी बल यहाँ त्यो घोडा मात्र हजुरले लगाउँदा यसरी सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, यसो गर्दाखेरि यो घुँडामा कुनै त्यस्तो अलि बिचमा दुखे जस्तो त्यस्तो लाग्यो भनेदेखि सजिलो गरेर यसरी हामी पातलो यस्तो चाहिँ चकटी अथवा केही राखेर पनि हामी यो गर्न सक्छौँ है। ल अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास लिउँ र अनि गोडा खुम्च्याउँ, त्यसपछि गोडा जोडौँ अनि चलौँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, यसरी बल गर्दाखेरि पुरै हाम्रो नसाहरू पुरा हेर्नु त, यो गोडाको नसा मात्रै होइन, पुरै मेरुदण्डको नसा एक खालको संवेदना आयो क्या होइन हेर्नुहोस्, आनन्द कस्तो आनन्द महसुस गर्ने है त। आहा, हेर्नु त हामी कति भाग्यमानी, हामीले आफूले आफ्नो शरीरको आफै उपचार गर्न सकिराखेका छौँ। हेर्नु त हामी सक्ने रहेछौँ नि त हामी, हेर्नु त। आहा, फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, घुँडा खुम्च्याउँ, घुँडा जोडौँ, चलो 1 2 3 4 5 6 7 8 9 10। आहा आहा पनि भन्दै गर्नुभयो, झन् आनन्द हुन्छ है आफूले आफूले। आहा, ल ल, अब फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ, घुँडा जोडौँ, ठेलौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, बिस्तारै सिधा बनाउने, बिस्तारै। अब फेरि श्वास पुरा भरौँ त, घुँडा खुम्च्याउँ, घुँडा जोडौँ, ठेलौँ। अब 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, हेर्नु त अब त करिब करिब हाम्रो विधि पनि सकिन आँट्यो, कति आनन्द बढिरहेको छ नि त। ल अब अन्तिम एकपटक है, अब अन्तिम एकपटक पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ। ल अब घुँडा खुम्च्याउँ र अब घुँडा जोडौँ, जोडौँ जोडौँ जोडौँ, 1, अब ठेलाठेल गरौँ, 2 3 4 5 6 7 8 9 10। आहा, ल अन्तिम, ल घुँडा यो पनि सक्यौँ हामीले। ल बिस्तारै घुँडा सिधा बनाऊ, घुँडा सरक्क सिधा बनाऊ। ल पुरा आफ्नो चाहिँ शरीरको याद गरौँ है। अब ल सरक्क, अब आफ्नो हातलाई पनि सरक्क जमिनमा सरक्क राखिदिने, दायाँ बायाँ याद गर्ने। अब एकछिन पुरा आफ्नो शरीरको याद गर्ने, शरीरको सबै अङ्ग अङ्गको याद गर्ने। याद गर्नु त यो हामीले गर्दाखेरि आनन्द बढ्यो कि बढेन त्यो फल महसुस गर्ने। अब जो जो मित्रहरूलाई अब केही अप्ठ्यारो भयो, त्यस्तो केही भयो भने भरे अब हामी आज शनिबार हो, हामी पृष्ठ पोषण हामी फिडब्याक थोरै समय राख्नेछौँ। त्यतिखेर हजुरहरूले आफ्नो अनुभूति दिनुहोला। भिडियो नखोल्ने मित्रहरूले पनि यदि गर्नुभएको छ भनेदेखि त्यसको अनुभूति के हो त्यो हजुरहरूले हामीलाई बाँड्नुहोला। र अब हामी सजिलो गरेर आज हामी ध्यानमा जानेछौँ। अत्यन्तै गहिरो ध्यानमा गएर हामी पुरै अहिले प्राप्त गरेको आनन्दलाई हामी पुराका पुरा।